खोलो खोलिरहेको छ, त्यसलाई चाहिँ तर्काउनको लागि मेयर साहेब आएर आफै अगाडि आएर जनताको मेयर आउनु भएको छ। यस्तो खालको मेयरहरू हामीले चाहिँ अब धेरै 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 हामीले चाहिँ देख्न पाउनु पर्यो।
यसरी चर्किएको रहेछ यहाँ। दर्शकवृन्द, यति बेला धरानको महानगरपालिकाको डोजर आइपुगेको छ यहाँ। दर्शकवृन्द, यति बेला धरान 11 माई नगरपालिकाको डोजर आइपुगेको छ र मेयर हर्क साम्पाङ पनि त्यही भित्र हुनुहुन्छ। यो डोजरमै आइपुग्नु भएको छ, उहाँ पनि ओर्लिँदै हुनुहुन्छ।
ए यो यताको जाली छोड्दैन। खोइ खोइ
यति बेला यो बिस्नुपादुका जाने ब्रिजमा यति बेला हामी छौँ र यहाँनिर चाहिँ अत्यन्तै ठुलो बर्सातका कारणले गर्दाखेरि
यहाँ रेड सिग्नल दिएको जस्तो छ।
यसरी चर्किएको रहेछ यहाँ। धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ। तुरुन्तै यहाँ जनताको
यस्तो माथि जेसिबी कसरी आउनु?
अब त्यसले सक्दैन त्यो तलको पनि ल्याउनु पर्यो।
माथिबाट जेसिबी चाहिँ माथिबाट आउँदैछ। ऊ माथि तपाईँहरूलाई देखिरहनु भएको छ, माथिबाट जेसिबी आउँदैछ। निकै नै ठुलो खोला छ, आउनलाई निकै समस्या पनि होला।
त्यहाँ गएर भनौँ एकजना कि मै जाउँ। म त फेरि नत्र फेरि तपाईँले सक्छ भने त म यही शरीर गइहाल्छु, एकचोटि जानु पर्दा यो म भन्छु हो।
र केही क्षति यो ग्याबिङ वालमा पनि यति बेला हामी धसिएको देखिरहेका छौँ।
पानी छैन कि पानी छैन भन्नु।
र बस्तीमा क्षति पुग्न आँटिसकेपछि नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँ आफै आइपुग्नु भएको छ।
खोइ माइक पनि ल्याइएन,
हाम्रो माइक छ तर चार्ज भएको
हो ल्याउनु।
निकै ठुलो छ जस्तो छ, इन्जिनमा पानी पस्छ जस्तो छ।
ठुलो भट्के लाग्छ भयो, ठुलो भत्किएको पारिपट्टि हाल्दा पुल भनेको त यो यस्तो त्यो बेस भनेको चाहिँ यिनीहरू हुन्छ नि त भित्र पिलरहरू
यो त एकदम खराब भने जाली त सबै लगिसकेको छ, यो सबै
हामीले।
ल,
अब यो ढुङ्गा पनि सबै यतिखेर सङ्कलन गर्नुपर्छ है, होइन?
हुन्छ। अब यसलाई के गर्ने?
व्यक्तिले बेच्नु चाहिँ हुँदैन, यस्तो जालीहरू लाउनु पाइयो नि त, होइन? व्यक्तिले बेच्नु चाहिँ हुँदैन।
अलिकति माथि भेजारिएको ठाउँदेखि ल्याउँदा हुने रहेछ।
माथिबाट
तर सर्छ के त फेरि सक्छ,
पानी परिराखेको छ दर्शकमा।
त्यतिको त सक्छ
तर हेभी त हेभी हुन्छ। अलिक ठुलो लोडर किन्नुपर्ने छ यसपालि,
यो सामान हुने पनि छ।
एक करोड जति। अब यो चाहिँ यहाँको सामान यो निकालेर राख्नु ढुङ्गा माटो यो डाङ पनि निकालेर।
दर्शकबिन यति बेला डोजर खोलामा छिरिसकेको अवस्था छ।
बिस्तारै बाटो बनाउनु सर्दो रहेछ, तर तल राम्रो छ त तल। ऊ आयो, के आयो? भन्नु त जेकेजी।
दर्शकबिन यति बेला यो क्षेत्रको जाली, ग्याबिङ जालीहरू चाहिँ यहाँ भत्काएका कारणले गर्दाखेरि यसैको लागि यति बेला डोजर आइपुगेको छ। यहाँ स्थानीयहरू पनि जुटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, जुटिराख्नु भएको छ। लगभग फाइनली तर्यो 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 तर्यो, ल तर्यो है, तर्यो, तर्ने रहेछ। खास चाहिँ आज किन नगरको डोजर र मेयर साहबलाई बोलाउनु भयो तपाईँहरूले?
होइन मेयर साहब, हामीलाई चाहिँ यो पुलको हालत यो देखिहाल्यो होइन। तपाईँको यो राज्यको कामहरू चाहिँ अब सबै कफल हो। किन भनेर भन्नुहुन्छ भने यो जाली सबै यो पुल अब भत्किसक्यो, किन यो जाली लौट्नु आँटेको छ। अब यसलाई चाहिँ यो पानी बिचबाट कुदाउने, यो पानी बिचबाट कुदाइयो भने तपाईँको चाहिँ यो पुल चाहिँ अलिकति बच्ने अवस्था भएर मेयर साहबलाई मैले बिहानै फोन गरेँ, तुरुन्तै आइदिनु भयो। म एकदम खुसी भएको छु, यहाँको बस्ती धेरै खुसी भएको छु।
भनेपछि यो पुललाई पनि जोखिम भयो
जोखिम एकदम जोखिम हो, यो कफलो काम रहेछ। किनभने फेदैदेखि तपाईँको यो जाली हाल्नु पर्थ्यो, जाली टप्प टप्प राखेर आज यो जोखिममा त देखिहाल्यो, सबै लोड्न आँटिरहेको छ।
हो।
यो पुलको त्यो हिसाबले गर्दाखेरि कहाँबाट हेर्ने हो, यो पुल तुरुन्त तपाईँ हेर्नुपर्छ, यो काम कफलो छ, यो जाली पल्टिन आँटिरहेको छ। त्यसमा चाहिँ म चाहिँ एकदम हाम्रो यो जनताहरू आक्रोश भइरहेछ। तपाईँको यो पुल अब तपाईँको देखिलो देखिएको छैन, कुन निकायलाई यो ठेका दियो, कुन निकायले ठेका पारो, यो तुरुन्त तपाईँ काम अगाडि बढाउनुपर्छ भन्ने चाहिँ
भनेपछि यो ग्याबिङ जाली चाहिँ फेदैबाट ला छैन, जग राम्रो छैन, माथि माथि लगाइएको छ भन्ने कुरा हो।
सिधै हो त। ऊ यहाँ हेर्नु न, यहाँ तलतिर हाम्रो साथीहरू यहाँ काम गरिरहेको छ, ऊ साथीहरूले यहाँ हेर्दै देखियो त, तपाईँ टप्लक्क राखेर छ माथिबाट, हामीले त अब त्यो थाहा भएन।
चर्किएको पनि देखियो त्यहाँनिर उ यहाँ।
त्यो त पुरै फेदैदेखि तपाईँको चाहिँ जाली तपाईँ 10 फुट 15 फुट तपाईँको चाहिँ गहिरो लाउनु पर्ने कुरा, यत्रो यत्रो करोडौँ करोडौँको चाहिँ अब तपाईँको चाहिँ यो पुल बनेको हो। तपाईँको चाहिँ यत्रो बजेट पर्दाखेरि यो चाहिँ जाली टप्पक टप्पल राखेपछि तपाईँको चाहिँ यो हुन्छ त, यो निकायले तुरुन्त काम गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ।
एकदम माथि के अरे हाम्रो एसटिएसको गार्डनमा।
भनेपछि तलतिर त पुरै यो ग्याबिङ जाली नै ढलिसकेको रहेछ नि त होइन? कहिले ढल्यो यो?
यो अब त हिजो ढलेको, यो ढलेकोबाट हेर्नु त माथि तपाईँको पुलले तपाईँको ठेक्का पारेको काम टप्लक टप्लक तपाईँ यो के गरेको, यो केटाकेटी खेलेको यो तपाईँ यो हेर्नु त अहिले जाली ऊ यहाँ जुन काम गरिराख्नु भएको छ तलतिर सबै कफलो काम छ।
हजुर।
तुरुन्त यो पुलमा काम गरेर यो भ्रष्टाचारीहरूलाई जनताले नङ्ग्याउनै पर्छ भनेर म जहिले पनि भन्छु। हरेक कुरा मैले भनेको छु, जहिले पनि तपाईँको धरानमा हामीले हेरेका थियौँ भ्रष्टाचारीको यो जुन साङ्लो छ नि, यिनीहरूलाई तपाईँ नङ्ग्याउनै पर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ। यहाँ हरेक कुरा सुनेको थिएँ मैले पारेँ बजेट, हरेक कुराहरू पार्टीले पारो, हरेक कुरा गरेको थिएँ। यही रहेछ हेर्नु त यहाँ आज जनताको हालत। यो फेदैदेखि तपाईँको चाहिँ 10 फुट गएर आएर चाहिँ जाली हाल्दै थियो भने यो हुन्थ्यो यो ग्रास, हेर्नु त। त्यस कारणले गर्दाखेरि तपाईँको अब हामी जनता ठाउँ ठाउँबाट उठेर हामीले त भनेको छौँ, यहाँ तपाईँको विसङ्गतिहरू कामहरू भयो भने हामी जसरी भए पनि अगाडि बढ्छौँ भनेर लागेका छौँ। हामी दिँदैनौँ पनि। अब काम गर्दाखेरि सोचेर अब तपाईँको यो करिडोरकै कुरा हालत हेर्नुहोस्, करिडोरको त अब अहिले त अब चेत खाएछ। हिजो मलाई चाहिँ अब म सिँचाइ कार्यालयमा गएको थिएँ, त्यहाँ जाँदाखेरि अब तपाईँहरूले भनेको कुरा मान्नुपर्ने भयो, अब हामीले बुझिनछौँ भन्ने खालको चाहिँ त्यहाँका अब डिसी साहबहरू पनि कुरा भयो हिजो। त्यस कारणले गर्दाखेरि यहाँको स्थानीयवासीले यो काम गर्दाखेरि तपाईँको चाहिँ के गर्नुपर्छ भनेर सोधेको थियो भने आज यो हालत हुन्थ्यो, यो केही हुने थिएन। टप्प टप्प काम गरेर करोडौँ पैसा भ्रष्ट गरेको कारणले गर्दाखेरि आजको हालत यो भएको। म चाहिँ क्लियर भनेको छु। यहाँ
ए भनेपछि डोजरको काम चाहिँ के हो आज?
डोजर आज यसलाई चाहिँ अब बिचबाट खोलो कुदाउने, यहाँ चाहिँ हामी जाली लाउनको लागि हामी स्थानीय अब सबै लागिरहेको छौँ। आज यो बिचबाट अब बिचबाट कुदाउने हो, उतापट्टि चाहिँ तपाईँको चाहिँ यो अहिले खोलो कुदिरहेको छ, त्यसलाई चाहिँ तर्काउनको लागि मेयर साहेब आएर आफै अगाडि आएर जनताको मेयर आउनु भएको छ। यस्तो खालको मेयरहरू हामीले चाहिँ अब धेरै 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 हामीले चाहिँ देख्न पाउनु पर्यो। उहाँले गरे जस्ता गुणगान म त क्लियर भन्छु, हुन त धेरै साथीहरू भन्छ अब मेयर साहेबको पक्षको मान्छे हो, त्यसरी होइन, उहाँले राम्रो काम गर्नु भएको छ, हामी त्यही उहाँसँग लाग्छौँ। उहाँले यति राम्रो काम गर्नु भएको छ, यस्तो खालको काम गर्दाखेरि हामी जहिल्यै सहयोग गरेर हामी जान्छौँ।
भनेपछि अहिले डोजर नगरको आएको छ, मेयर हर्क साम्पाङ आइसकेपछि
धन्यवाद, हामीले धन्यवाद दियौँ। हामीले बोलेको कुरामा चाहिँ उहाँ मेयर साहब आफै आएर स्थलगत आएर चाहिँ हेरिदिनु भयो। हामी धेरै धेरै खुसी छौँ, यहाँका जनताहरू धेरै खुसी छौँ। मेयर साहबले हो यसरी काम, अब अरू मेयर साहब त त्यसरी आउँदैन थिए, उहाँ चाहिँ फेरि यति सुन्न साथ एकैचोटि यो त नि प्लेनमा जस्तो चाहिँ अब ठ्याक्कै चढिआएर बोलेर चढिहालेर ठ्याक्कै ओर्लिया जस्तो गरेर आउनुभयो। उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ। उहाँले जुन हेर्नुभयो, मूल्याङ्कन गरेर जानुभएको छ। निकायमा उहाँ मेयर साहबले कुरा गर्नुहुन्छ, हाम्रोभन्दा मेयर साहबको कुराहरू धेरै बुझ्छन्। त्यस कारणले गर्दा यो पुलको लागि तुरुन्त निरीक्षण गरेर सिडिओ साहेब सबै कसले गर्नुपर्ने हो यो चाहिँ निरीक्षण गरेर यो पुल तपाईँको चाहिँ अब यो चाहिँ बग्न दिनु हुँदैन, यो चाहिँ अब तपाईँ खम्बा लडाउनु हुँदैन भन्ने हिसाबले सिडिओ साहेब को को आएर चाहिँ निरीक्षण गर्नुभयो। तुरुन्त मुख्यमन्त्री आउनुपर्छ कि को को आउनुपर्छ, यो तुरुन्त काम गर्नुपर्छ, नभए यो ठुलो क्षति तपाईँको चाहिँ यो चाहिँ पहाडी इलाकामा जाने ठुलो क्षति हुँदैछ, यो पुललाई जोगाउनुपर्छ भन्ने पक्षमा हामी लागेका छौँ। अब सकेसम्म लागेका छौँ। भरिसक्को अझै पनि आज अध्यक्षज्यू नै बिहान आउनु भएको थियो, हाम्रो 11को अध्यक्षज्यू, उहाँले पनि अब केही कुरा राख्नु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ।
हजुर
र सबै काम अब हजुरहरूले चाहिँ अब निकायमा पुर्याएर यो मिडियामा हेर्ने सबैले सिडिओ साहेबहरू सबै आएर यो निरीक्षण गरिदिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
अब नगरले डोजर खरिद गर्दाखेरि जनतालाई निकै नै राहत हुने रहेछ होइन?
होइन, अब एउटा मेसिन योभन्दा ठुलो ल्याउने हो, अब यो सानो भयो। अब किनभने हामीलाई समस्या छ अहिले हाम्रो यत्रो जनताहरूलाई अब यो मेसिनले चाहिँ अझ सानो भयो, ठुलो ल्याउनुपर्छ भन्ने चाहिँ जनताको अब माग उठ्छ।
हजुर हजुर। भनेपछि योभन्दा अगाडि त अब हुन्छ नि नगरले चाहिँ रोलर मेसिनहरू चाहिँ टिपरहरू खरिद गरेको अवस्था थिएन होइन?
हजुर
त्यो यदि नहुने भने त यति बेला तपाईँलाई खुद तत्काल चाहिएको अवस्थामा त गाह्रो हुने रहेछ नि त होइन?
होइन, यो त भगवान् भन्नुपर्छ, किनभने यो मेयर साहेबले जुन उहाँले चाहिँ चाहनुभयो नि, आज मेसिन लोडर हरेक कुराहरू मेसिन गाडीहरू किन्नु भएको छ नि, आज जनताले आँखा तपाईँको चाहिँ हे ईश्वर भगवान् भनेर भन्दा नि हुन्छ। किनभने योभन्दा अगाडि के हेरेको थिए त दलका राजनीतिक दलका मान्छेहरू के हेरेर बसेको थिए त? आज यत्रो मेसिनहरू ल्याएर तपाईँको चाहिँ तुको तु ल्याउने भनेको त खोपी त कुनैको थिएन हिजो। आज गफ चपाउँछन् साथीहरू हावाको तालमा, त्यस्ता साथीहरूको दिन गयो। अब हामी छौँ, अब अगाडि बढ्ने हामी छौँ भन्ने कुरामा चाहिँ मेरो भनाइ छ। हामी छौँ, निगरानी गर्छौँ, चेतावनी दिन्छौँ, साथी हो गफ नगर, काम गर, तिमीहरू जस्ता धोती लुँडे राजनीतिहरू चल्दैन यहाँ धरानमा चाहिँ अब चल्दैन भनेर मैले अस्तिदेखि सबै साथीहरूसँग भनेको छु। अब चल्दैन, नधम्क्यायो, धम्क्यायो भने हामी चोबो लाएर बदौँ भनेर चाहिँ हामीले फिल्टम दिइरहेको छौँ अहिले।
हजुर हजुर। भनेपछि 11 नम्बर वासीले पनि यो बर्सातको बेला चाहिँ यो बाढीको वितण्डले चाहिँ निकै नै प्रभाव पार्ने रहेछ होइन यहाँ?
हामीलाई धेरै अब यो छ, अब तर के छ भने जनता सचेत छ, गरिराखेको छ जनताले आफ्नो ठाउँमा। किनभने नगरबाट अब जाली आयो, हरेक कुराहरू हामीलाई चाहिँ अब वडाबाट नै हामीलाई सहयोग भइरहेछ हुन चाहिँ होइन। किनभने हामीले सबै कुरा बुझेर काम बोल्नुपर्छ। हामीले बोल्दाखेरि हरेक कुरा अब अहिले तपाईँ धरान नगरपालिकाकै अब हरेक हिजो अस्ति लफडाहरू नै हामीले सुनिरहेको छौँ होइन। बुझेर बोल्ने हो, नबुझिकन बोल्नु हुँदैन। तपाईँ मेयर साहेब र तपाईँको चाहिँ वडा अध्यक्षले 11मा राम्रै हाम्रो कुरा सुनिदिनु भएको छ। म चाहिँ खुसी छु यस कुरामा चाहिँ।
तर अहिले पछिल्लो समय धरानमा निकै सामाजिक सञ्जालहरूमा तातिरहेको अवस्था छ होइन? एउटा व्यक्तिको पछाडि चाहिँ सम्पूर्ण प्रशासनहरू लाग्यो भन्ने खालको कुरा छ। सन्दर्भ भनेको सार्वजनिक सुनवाईमा यौन धन्दा धरानमा चल्छ, पहाडबाट आएका विद्यार्थीहरू, अनि खुलेआम नभनौँ वडाध्यक्षहरूले चाहिँ नागरिकतामा चाहिँ ठुलो मोटो रकम लिन्छ भन्ने कुरा पनि त छ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँहरूको मैले सुनिसकेँ नि त। हिजो मैले एउटा मिडियामा हेरेको थिएँ, 5 वर्ष अगाडि पो रहेछ यो भन्ने कुरा चोखिँदै हुनुहुन्छ। किनभने मेयर साहबले खोज्न पाउने अधिकार हो। त्यसो भने मेयर साहबले तपाईँको चाहिँ मेरो चाहिँ अब तपाईँको चाहिँ मेयर साहबले आफ्नो कार्यपालिकाका सदस्य अध्यक्ष तपाईँको चाहिँ जनप्रतिनिधिहरूले भ्रष्ट गरिरहेछ भने मेयर साहबले गाइड नगरे कसले गर्छ यो? उहाँले जुन बोल्नु भएको छ सञ्जिता धमलाज्यूले, पुरै गलत हो यो।
हजुर
किन भनेर भन्नु त कि प्रमाण पुर्याउनु पर्यो। उहाँसँग लाग्ने आसेपासे पनि सबै गलत हुन्। भोलि जनताले नि हेरिराख्नु न, तपाईँको यस्तै खालको चलो भने नि यो द्वन्द्व मचाउने भनेको जो जसले बोलेको छ नि त्यो फटाहरू हो तपाईँको, त्यो फटाहरू अब तपाईँको चाहिँ अब फटालाई सचिन दिने होइन। हामीले अब जनताले निगरानी गरेको छ। तपाईँको के भनेर भन्नुहुन्छ भने सञ्जिता धमलाले तपाईँ त्यो के प्रमाण पुर्याउनु पर्छ। जे बोल्दा हुन्छ तपाईँको चाहिँ नागरिकतामा यसरी भ्रष्ट गरेको छ, यौन धन्दा गर्छ भने त प्रमाण गरेर तेर्साइदिनु भयो त। अनि उहाँ भन्नुहुन्छ फेरि तपाईँलाई भन्ने हो म, तपाईँलाई भन्ने म हो भन्ने त अनि उही तपाईँको सिधै कार्यालयमा बोल्दा हुन्थ्यो नि त, किन तपाईँ सार्वजनिक सुनाइमा बोलियो? सिधै कार्यालयमा लगेर उहाँले बोल्दा हुन्थ्यो त, उहाँ मात्रै बाटो, यहाँ जनता बाटो छैन अब। त्यस कारणले गर्दा उहाँ सचिनुपर्छ, नभए त्यति सजिलो चाहिँ जनताले अब त्यति छोड्नेवाला चाहिँ छैन।
जस्तो सार्वजनिक सुनवाईमा सिडिओ साहब होइन, सुनसरीको एसएसपी, प्रहरी प्रशासन ठुला ठुला
हो
हुन्छ नि उहाँहरू हुनुहुन्थ्यो, तर उहाँहरूले एक्सन लिनुपर्ने हो नि त खास त होइन।
हो
त्यो त्यसरी खुलेआम भनेपछि
हो, उहाँहरूको कमी कमजोरी छ। खुलेआम राजनीतिक दल भनेर उहाँहरू मख पर्नु भएको छ। जनता उठेपछि नि राजनीतिक दल होइन, तपाईँको को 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 कहाँ पुग्छन् टुङ्गो छैन होइन। भोलि नि जनताले घेरेपछि मात्रै उहाँहरूले थाहा पाउनुहुन्छ, अहिले उहाँहरूले थाहा पाउनु भएको छैन। भोलि तमाम यहाँ हजारौँ हजार जनता चाहिँ तपाईँ घेरा गरेपछि नि अनि मात्रै थाहा पाउनुहुन्छ। हामी भेला गरेर यसलाई चाहिँ मिलाउनुपर्छ भन्ने उहाँहरूले थाहा पाउनुहुन्छ। आज द्वन्द्व जुन मचाउनु भएको छ नि, द्वन्द्व मचाउने काम उहाँहरूले गर्नु भएको छ। किनभने त्यत्रो सार्वजनिक सुनाइमा तपाईँको चाहिँ अब त्यत्रो कुरा सुनी सुनी के भयो भनेर दुई पक्ष मान्छे राखेर अहिले मिलाउनु पर्दैन यो कुरो। तपाईँको यो द्वन्द्व मचाउने कसले गरेको छ भन्ने कुरा त क्लियर थाहा भयो त। मेयरलाई भन्ने, मेयरले के भोत्रो मेयरले चाहिँ तपाईँ गल्ती गरेको छ र मेयरले भन्ने, मेयरले त सोध्न पाउनुपर्छ। भ्रष्टाचार तमाम भनेर चाहिँ भनिरहेको छ, भनिसकेपछि तपाईँको त मेयरले सोध्नु परेन।
भ्रष्टाचार व्यतिथिमा लड्दै आएको व्यक्ति पनि उहाँ होइन, उहाँले त सोध्नुहुन्छ होइन।
हजुर हो,
अब नगरले अथवा मेयर हर्क साम्पाङले सम्बन्धित निकायलाई चाहिँ कारबाहीको माग भनेर चाहिँ उहाँले पत्र पनि काटेको, तर एक्सन नभएको भन्ने खालको कुरा छ नि त।
होइन, यो सुन्नाइ भएन भने तपाईँको के छ भने द्वन्द्व के हुन्छ? यो द्वन्द्व मचाउन खोजेको उहाँहरूले पनि हामी जान्दैनौँ, ठुलो मान्छेहरूले कुरा बुझिदिनुपर्छ। अनि द्वन्द्व मचायो द्वन्द्व मचायो मात्र भनेर हुन्छ। दुई पक्ष अहिले चाहिँ यत्रो एक्सन लिइरहेको छ, तपाईँ धराने जनताहरूले एक्सन लिइरहेको छ भने तुरन्त दुई पक्ष राखेर मिलाउनु पर्दैन यो कुरो। निकाय पक्षले चाहिँ के गरेर बसिरहेको छ यो? हामीले त मेयर साहबले भन्दैनौँ न यो भने किन सर्व त्यो तपाईँ सर्व मान्छे बसेको चाहिँ एउटा सुन्ने कार्यक्रममा चाहिँ अब जे मन परी बोल्दा हुन्छ। त्यस कारणले गर्दाखेरि अब भनेको तपाईँको यो तुरुन्त मिलाउनुपर्छ। द्वन्द्व मचाउने काम कहाँबाट भएको छ भन्ने जनताले बुझिएको छ, त्यसरी काम गर्न मिल्दैन।
कारबाही नगर्नुको खास पछाडि चाहिँ के होला त यो खास?
होइन, उहाँहरूको चाहिँ के देखिन्छ भने यो राजनीतिक दल भन्छ नि, राजनीतिक दल भनेको त यहाँ त जनताले त पाखै बनाउँछ भोलि पनि होइन। राजनीतिक दलमा लाग्ने कारण हुनु पऱ्यो नि त। यिनीहरूको त देख्नु भएन, जोड घटाउको सरकार, 2 वर्ष एउटाले खाने, तपाईँको 1.5 वर्ष एउटाले खाने, 1.5 वर्ष भनेर पालो आलो पालो त गरे नि। यिनीहरू हिजो के बोले, हिजो त्यही सन्जिता धमला बहिनीले के बोल्नु भएको छ भने तपाईँको चाहिँ हामीले उठाएको कर खाएको छ तपाईँहरूले भनेर त्यो एउटा चाहिँ तपाईँको चाहिँ एउटा ड्युटी बस्ने भाइलाई, तपाईँको चाहिँ नगरपालिकाको चाहिँ एउटा ड्युटी गर्ने भाइलाई तपाईँको चाहिँ त्यहाँ तमासा देखेँ भन्नु पर्यो नि त। यो कर त देशैभरि मन्त्रीदेखि तपाईँहरू सबले खाएको छ। त्यही कुरा भने त उहाँ चाहिँ किन बोल्न सक्दैन त भन्नु त? एउटा बबुरा एउटा चाहिँ एउटा घरको व्यवहार मिलाउनको लागि तपाईँको एउटा गरिब जनताले एउटा चाहिँ अब जागिर खाएर चाहिँ मेरो घर चाहिँ अब केही गरौँला भन्ने चाहिँ अब त्यो भाइलाई तपाईँको चाहिँ हाम्रै करबाट खाएको कर खाएको भनेर भनिरहेछ। तपाईँको यत्रो यत्रो चाहिँ दुई दुई वर्षमा आलो पालो गरेर भ्रष्ट यत्रो देशमा भइरहेछ। तपाईँ त्यतिखेर किन बोल्दैन पत्रकार भन्ने मान्छे? पत्रकार म सबैलाई भन्दिनँ, पत्रकार र पत्रकार किन भनेर भन्नुहुन्छ भने सन्जिता बहिनीहरूले पत्रकार त्यो सिकेको पनि होइन, जानेकै छैन होला, त्यो आयो निकाय पनि छैन होला मेरो विचारमा। छ भने पनि तपाईँको चाहिँ के भने तपाईँको सिकेर बोल्ने, जानेर बोल्ने, नभए त्यसरी लापरवाही बोल्न मिल्दैन। पहाडबाट आएको भन्यो बहिनीहरू तपाईँको चाहिँ यौन धन्दामा लाग्छ भने प्रमाण पुऱ्याउनु पर्यो। अब उसले चाहिँ तपाईँको चाहिँ राम्रो लुगा लाउँछ भने पहाडबाट आउने मान्छेले चाहिँ के खाङ्ने लुगा र कन्डो देखाएर हिँड्नुपर्छ? यो बोल्न खोजेको के हो त्यो? उसले चाहिँ 20 रुपियाँको खाजा खान नसक्ने तपाईँको चाहिँ 30 रुपियाँ 50 रुपियाँ खान थाल्यो भने बोल्ने त्यही हो। त्यस कारणले गर्दा मान्छे होचेर बोल्न चाहिँ पाइँदैन। गरिबले नि भात खाएको छ, धनीले नि भात खाएको छ, नभए यसरी चाहिँ लापरवाही चाहिँ कुनैले मैले पनि हुँदैन, सन्जिता धमला नै हुँदैन, त्यसरी बोल्न चाहिँ मिल्दैन। त्यस कारणले गर्दा अहिले माहौल तातेको छ, हामीलाई थाहा छ, तर यो माहौल नै जनताले ठेका लाउँछ, जनताले ठेका लाउँछ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अमर बहादुर शेष हुनुहुन्थ्यो। यति बेला उहाँकै अगुवाईमा, उहाँकै निमन्त्रणमा यति बेला मेयर साहब र धरान उपमहानगरपालिकाको डोजर यति बेला आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरेर चाहिँ उहाँसँग थोरै संवाद पनि गऱ्यौँ। र अर्को कुरो चाहिँ यो खोला चाहिँ यतातिर ढोलिएर गएको छ र यसलाई चाहिँ सिधै बिचमा चाहिँ हाल्नको निमित्त यति बेला डोजरले चाहिँ त्यो काम गरिराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला डोजरले धमाधम काम गरिराखेको अवस्था छ। हामी चाहिँ यो विष्णु पादुका जाने ब्रिजको माथिबाट छौँ।
र पक्को खोला र सर्दु खोलाको दोभान हो यो। पक्को खोला यो हो भने चाहिँ यो सर्दु खोला, सर्दु खोलाको दोभानमा यो पानीलाई चाहिँ बिचमा चाहिँ बन्द गरेर चाहिँ बिचबाट यसरी झार्नको लागि चाहिँ नगरको डोजर तत्काल यति बेला खबर भइसकेपछि आइपुगेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।